मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू नै पहिलो अब व्यक्तिगत रूपमा भनौँ या अब सङ्गठनको रूपमा पहिलो हुनुहुन्छ, संस्थागत रूपमा होइन, किनभने अब उस जोडिनु भएको कारणले भन्न खोजेको।
संस्थागत रूपमै
स्वयं म आफै पनि त्यो ठाउँमा खटेको थिएँ। मलाई लागेको थियो म जाँदा जाँदै असुर ग्यासको कारणले त्यहाँ केही न केही घटना हुनसक्छ भन्ने चाहिँ हामीले पटक पटक रिपोर्टिङ हाम्रो ठाउँमा सामान्य ठाउँमा गरेको थियो। अब यो चाहिँ अब मिडियाले चाहिँ लाइभ गर्ने क्रममा त्यो शब्द बोल्न मिल्दैन थियो, हामीले त्यहाँ बोलिएको थिएन। तर त्यो घटना भइरहँदा सम्वेकजी र हामी सँगसँगै थियौँ। म चाहिँ एउटा त्यो उसमा चाहिँ एउटा गाडीमै थिएँ। म चाहिँ खास हिजोको घटनामा त तल त झरिनँ, तर कन्ट्रोलभन्दा एकदम बाहिर गएको अवस्था थियो। हामीले रोक्न त अब कसरी हामीले सञ्चारकर्मीले रोक्ने भनेको त अब ऊ पनि भएन। हामी फेरि पत्र जो आन्दोलनकारी भनिरहँदा उहाँहरूको पक्षमा थियौँ। अब आन्दोलनकारी भनौँ कुटे खाइन्छ, हामीलाई अलिक बढी समस्या थियो कि अलिकति कहिले काहीँ अप्ठ्यारो हुन्छ। हामीले चाहिँ ब्यालेन्स गऱ्यौँ। हिजो हामीलाई पटक पटक आक्रमण थियो। अब सबैभन्दा ठुलो आक्रमण चाहिँ 12 बाईको आक्रमण त अहिले पनि रहिरह्यो। त्यो चाहिँ कहिले पनि हामी चिर्न सकेनौँ, यो के हो नै बुझ्न सकिएन। र आज अब हामी अन्नपूर्ण हान्ने भनिरहँदा हामीले चाहिँ सम्बन्धित ठाउँमा अन्नपूर्णको नाम आएको छ है भनेर हामीले चाहिँ ठाउँमा सूचना दिएको थियौँ। त्यस लगत्तै तपाईँको एकजना साथीको चाहिँ त्यहाँ निधन भनौँ फस्नु भएको थियो भन्ने पनि हामीले जानकारी पाएको थियौँ। त्यो चाहिँ आन्दोलनकारीबाट आएको जानकारी थियो। हामी चाहिँ आन्दोलनकारीको पक्षमा थियौँ, उहाँहरूको साइडमा थियौँ। पक्ष भन्दा पनि उहाँहरूको पक्ष त होइन, उहाँहरूको हो त्यो साइडमा थियौँ।
यतापट्टि उभिएर
र उहाँले भन्नुभयो कि ती त अब हामी राष्ट्रगान बज्दा बज्दा हाम्रोमा पण्डालमा चाहिँ असुर ग्यास हान्यो, त्यस कारणले हामी चिन्ता भयौँ। अब हामी घर पनि जलाउने हो, सबै जलाउने हो, तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ, नत्र तपाईँहरू खबरदार भन्नुभयो। अब हामी त यस्तो घेराबन्दीमा पऱ्यो, यस्तो घेराबन्दीमा पऱ्यो, हामीसँग बोल्ने एउटा माध्यम मात्रै छ लाइभ, त्यो बाहेक केही पनि छैन। अनि बल्ल बल्ल हामी त्यहाँबाट उम्केर निक्ल्यौँ। तपाईँको यहाँ चाहिँ धेरै घरलाई तपाईँहरू चाहिँ झ्याल बन्द गर्नुहोस् है, नत्र तपाईँको घर जलाइन्छ भनेको पनि हामीले प्रत्यक्ष रूपमा हामीले देखेका हौँ। र हामीले अझै संयमित हुनुहोस् है, किनभने त्यहाँ त जनगणको क्षतिलाई पनि कन्ट्रोल गर्ने पत्रकारिताको माध्यम त आफ्नो ठाउँमा छ, त्यही पनि त्यो जनगण कन्ट्रोल होस् भन्ने हिसाबमा हामीले चाहिँ कन्ट्रोल गराउनको लागि चाहिँ अगाडि बढेका थियौँ। साथसाथै पछिल्लो घटनामा तपाईँको यो अगाडिमा हाम्रो टेलिभिजनको त्यो बेला चाहिँ हाम्रो टेलिभिजन गाडी प्रयोग भएको थिएन। पछिल्लोचोटि म चाहिँ अर्कै गाडीमा थिएँ। त्यसपछि तपाईँको यो तिन उसमा सिनामङ्गलको साइडमा चाहिँ हाम्रो गाडीमा जाँदा जाँदै हामी नझर्दा नझर्दा गऱ्यौँ। हाम्रो क्यामेरा पर्सन हाम्रो मिलन प्रजापति झन्डै झन्डै बालबालले उहाँ बस्नुभयो, पछाडिपट्टि हेर्न सक्नुहुन्छ होइन, उहाँलाई अझै लागेको थियो।
उहाँलाई ढुङ्गा त लाग्यो नि।
त्यो घटना चाहिँ सबैभन्दा ठुलो घटना थियो। अब के भन्ने, अब त्यो हामी त अब त कसरी जाने, कसले हामीलाई प्रोटेक्ट गरिदिने, राज्यले गर्न सक्ने हो कसले हो के पनि थाहा भइरहेको छैन। बिचमा हाम्रो मिलन प्रजापतिले गोलीको फोकै हो त्यो, चारवटा उहाँले भेट्नु भएको थियो, उहाँकै आँखा अगाडि गोली चलेको थियो। गोली चलाउने घटना कसरी भयो, गोली चलाउने आरोप थियो थिएन, यसमा पनि गम्भीरताका साथ हामीले चाहिँ सम्बन्धित निकायलाई चाहिँ झकझगाउनु पर्ला। के हो यो चाहिँ? अब हवाई फायरमा त मैले नै टियर ग्यास त तिनचोटि चारचोटि लिएँ, मैले चाहिँ पटक पटक टियर ग्यास खाएँ। अब धेरै कुरा हामीसँग थिएन साधन स्रोत। पत्रकारितामा पनि हेर्नु होला, हामी त्यो ठाउँमा जाँदाखेरि हामी पनि संयमित हुन आवश्यक छ। हामीसँग चाहिँ कतिपय चिजहरू छैनन् है, त्यो पाइएको छैन। सञ्चार गृहले पनि त्यसमा ध्यान दिनुपर्छ र राज्यले त पनि हामी पत्रकार हौँ भने कि भने चाहिँदैन भन्नु पऱ्यो, हामी भोलिबाट बन्द गर्छ, हामी जाँदैनौँ, हामी जान सक्दैनौँ। किनभने त्यहाँ त हामीले चाहिँ उत्तेजित भिडलाई उत्तेजना गर्न त गएका थिएनौँ। हिजो भएको घटना त्यो हाम्रा समीर जोशीको डढालोमा पनि उहाँको चाहिँ टुटी ढाडमा पनि ठुलो ऊ भएको थियो, उहाँ चाहिँ एकछिन रन फनिनु भएको अवस्था थियो भने हिजोको घटना अब जति भने पनि भन्न सक्ने अवस्था छैन।